हर्क साम्पाङको एक दिनमा 150 भन्दा बढी स्ट्याटसहरू लेखिसकेका छन्, तर हरेक शब्दहरूमा हर्क साम्पाङको प्रश्न बाहेक केही पनि छैन, जहाँ उनले रवि लामिछानेलाई, बालेनलाई, कुलमानलाई यी तीनजना पात्रहरू बाहेक अरू कसैलाई समेटेका छैनन् र एउटै शब्द 10 चोटि 15 चोटि दोहोऱ्याइराखेका छन्। र उनले यी नयाँ पात्रहरूलाई प्रश्न गरिराख्दा पुराना पात्रहरूलाई आफन्त बनाएर हिँडिराखेका छन्। अब यी कतिसम्म सही हुन्, कतिसम्म गलत हुन्, यो छुट्याउने काम त सबै जनताको हो। तर यति घमण्ड र यति आक्रोश, यति पागलपन हुन पनि हुँदैन। हुन त मैले यति भनिराख्दा फेरि हर्क साम्पाङका समर्थकहरू फेरि भद्दा भद्दा गाली दिन थाल्छन्, किन भन्दा जस्तो नेता समर्थक पनि त्यस्तै छन्, गाली त्यस्तै दिन्छन् फेरि समर्थकहरू पनि। हर्क साम्पाङलाई यतिका प्रश्न अरूलाई गरिराख्दा फेरि हर्क साम्पाङलाई चाहिँ मेरो प्रश्न के भन्दाखेरि, तपाईँ जुन तरिकाले अहिले आफ्नो पार्टी समेट्दै हुनुहुन्छ, पार्टीको प्रचारमा हिँड्दै हुनुहुन्छ, पार्टी खोलेर पार्टीको प्रचारमा हिँड्दा मेयर पद किन अहिलेसम्म राजीनामा नदिनु भएको? मेयर पदमा बसी बसी तपाईँले पार्टीको प्रचार गर्दै हिँड्ने के संविधानले दिन्छ? तपाईँ यतिका ठाउँहरूमा जुन पार्टीको प्रचारको लागि हिँड्नुभयो, आफ्ना कार्यकर्ताहरूलाई झोलेहरूलाई लिएर तपाईँ हरेक क्षेत्र क्षेत्रमा गएर आफ्ना पार्टीको प्रचारहरू गर्नुभयो, त्यसको लागि पैसा फन्ड कहाँबाट आयो? त्यसको लागि फन्ड कहाँबाट आयो? र अर्को कुरो, तपाईँ सङ्घीयताको बारेमा के भन्न चाहनुहुन्छ? तपाईँको विचार के छ सङ्घीयताको बारेमा? त्यसपछि तपाईँको यो हाम्रो संविधानको बारेमा के छ विचार? यसलाई सुधार्नुपर्छ, यही ठिक छ, यसलाई सच्याउनुपर्छ र यसलाई फ्याँकेर नयाँ बनाउनुपर्छ, यसमा तपाईँको विचार के छ? किन भन्दा तपाईँ हरेक ठाउँहरूमा राजनीतिक सभाहरू गर्नुभयो, तर हरेक सभाहरूमा प्रतिशोध साध्न र अरूप्रति आरोप लगाउन बाहेक मुख्य विषयहरूमा कहिले पनि बोल्नु भएन। तपाईँ राजनीतिक पार्टी खोल्नुहुन्छ, जनताको लागि खोल्नुहोस्, जनताको लागि गर्नुहोस्। तपाईँले ढुङ्गा बोक्दैमा जनताले मन पराएका हुन्, तर तपाईँको बोलीले त्यति नै जनताहरू वाक्क भइसके। अर्को कुरा, तपाईँले पार्टी खोलेको एक महिनामा 3-4 जना तपाईँका सदस्यहरूले पार्टी छोडेर हिँडिसकेका छन्। किन भन्दाखेरि पार्टी भनेको सङ्गठनले बन्ने हो, एकल व्यक्तिले पार्टी बन्ने होइन। त्यही भएर एकल काटे स्वभावले तपाईँको पार्टी कहिले पनि सम्भव हुँदैन। अर्को कुरो, हर्कवाद भनेको के हो? किन तपाईँको नामको वाद या जङ्गबहादुर बन्न खोज्नु भएको हो? हर्कवाद के को लागि? तपाईँको नामको वाद के को लागि? तपाईँ पार्टी खोल्नु भएको छ भने श्रमवाद किन भएन? श्रम संस्कृतिवाद किन भएन? तपाईँको वाद हर्कवाद किन भयो? तपाईँले आफूले काम गरेर आफ्नो स्ट्याच्यु बनाएको जस्तो पार्टी खोलेर पार्टीमा आफ्नो नामको वाद किन? अहङ्कारी घमण्डीको सङ्केत हो। किन भन्दा एउटा राजनेता देशको नेता भइसकेपछि जनताको लागि गर्ने हो, आफ्नो लागि होइन। तपाईँ आफ्नो लागि गर्दै हुनुहुन्छ, आफ्नो घमण्ड र आफ्नो पागलपनको लागि गर्दै हुनुहुन्छ। यो नेताको स्वभाव होइन। हेर्नु, मैले यति भनिराख्दा फेरि कति झोलेहरू मलाई गाली गर्लान्। सुन्नुहोस् तपाईँहरू पनि, हरेक नेपालीले ती नेताहरूसँग प्रश्न गर्ने अधिकार छ। हामीले प्रश्न गर्नुपर्छ। अब पनि प्रश्न गरेनौँ भने कहिले गर्ने? पुरानालाई हामीले प्रश्न गरेनौँ, हाम्रा बुवा आमाहरूले प्रश्न गर्नु भएन। आज देश यो हालतमा छ, हरेक नेपालीहरू विदेशिनु परेको छ, देशका स्कुल कलेजहरू बन्द भएका छन्, प्राइभेट कलेजहरूले ठाउँ लिएका छन्, देशका सरकारी अस्पतालहरू बेजोग अवस्थामा छ, प्राइभेट हस्पिटलहरूले ठाउँ लिएका छन् र देशमा रोजगारीको अभाव छ, किनकि हामीले प्रश्न गरेनौँ। त्यही भएर अब हरेक नेताहरूलाई प्रश्न गर्ने अधिकार हामीसँग छ